शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको करिब 900 बिघा वन क्षेत्रमा भारतीय नागरिकले खेतीपाती गरिरहेको पाइएको छ। भारत उत्तर प्रदेशको पीलीभीत जिल्लामा पर्ने गोरख डिबीसँगै जोडिएको निकुञ्जको दक्षिणी क्षेत्रमा उनीहरूले लामो समयदेखि खेतीपाती गरिरहेका हुन्। निकुञ्जको सिकारी तालभन्दा केही परको क्षेत्रमा भारतीय नागरिकले नियमित रूपमा खनजोत गर्दै आएको निकुञ्ज प्रशासनले जनाएको छ। पछिल्लो पटक निकुञ्जले गरेको अध्ययनमा पनि वन क्षेत्र अतिक्रमण भएको पुष्टि भएको थियो, तर एउटा स्थानमा मात्र अध्ययन गरिएको छ। हामीले अध्ययन गरेको क्षेत्रमा 25 हेक्टरभन्दा बढी जमिन अतिक्रमण भएको छ। निकुञ्जका रेन्जर सिदीप अधिकारीले भने अन्य क्षेत्रमा पनि अतिक्रमण भएको छ, त्यसको अनुसन्धान हुन सकेको छैन। रेन्जर अधिकारीकै नेतृत्वमा निकुञ्जले अतिक्रमण भएको क्षेत्रको अध्ययन गरेको हो। निकुञ्ज क्षेत्रमा खनजोत गर्ने भारतीय नागरिक रञ्जन विश्वास र चिता रञ्जन सरकारलाई नियन्त्रणमा लिएर निकुञ्जले मुद्दा समेत चलाएको छ। उनीहरूलाई जिल्ला अदालतले पूर्वपक्षका लागि जेल चलान गरेको अधिकारीले जानकारी दिएका छन्। निकुञ्जमै ट्र्याक्टरले जोतेर गहुँ छरिरहेको देखेपछि नियन्त्रणमा लिएर मुद्दा चलाइएको हो। उनले भने सीमा स्तम्भ हराएका कारण पनि त्यस क्षेत्रमा जमिन अतिक्रमण भएको हो। उनका अनुसार साबिकको 27 र 28 नम्बर सीमा स्तम्भको बीचमा निकुञ्ज र आसपासको नेपाली भूभाग भारतीयले अतिक्रमण गरेका छन्। अतिक्रमण गरिएको क्षेत्र बेलडाँडी गाउँपालिकाबाट नजिक पर्छ, तर उक्त क्षेत्रमा गस्ती समेत जान सकिने अवस्था नभएका कारण नियमित रेखदेख हुन सकेको छैन। 900 बिघा जमिन अतिक्रमण भएको छ, त्यहाँ भारतीय नागरिकले गाउँ खेती गरिरहेका छन्। निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत मनोज कुमार शाहले भने बर्खामा डुबान हुने भएकाले उनीहरू आउन सक्दैनन्, हिउँदमा गाउँ छर्छन्। उनले भारतीय संरक्षणकर्मीसँग बैठक भएको बेलामा अतिक्रमण हटाइदिन आग्रह गरिएको बताएका छन्। जिल्ला प्रशासन कार्यालयबाट गृह मन्त्रालयमा समेत यसबारे जानकारी गराइएको उनको भनाइ छ। निकुञ्जको वन क्षेत्र लामो समयदेखि अतिक्रमण गरिएको छ। अहिले यो समस्या समाधान गर्ने गरी सबैसँग छलफल र समन्वय भइरहेको छ, उनले भनेका छन्। सुरक्षा निकाय प्रमुखसँगै निकुञ्जका कर्मचारीले केही दिन अघि अतिक्रमित क्षेत्र अवलोकन गरेका थिए। 788 साबिकको 28 नम्बर सीमा स्तम्भ अस्पष्ट भएका कारण भारतीयले निकुञ्जको वन क्षेत्र अतिक्रमण गरेको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद सापकोटाले बताएका छन्। पिल्लर स्पष्ट भएपछि आफै जमिन छाट्छौँ भनेका छन्। उनले भने भारतीय पक्षसँग पनि यसबारे कुरा भएको छ। यसैबीच मकवानपुरको भीमफेदी गाउँपालिका 8 लटारामेश्वर मन्दिर जाने क्रममा तारे भिरमा फँसेका 4 जनालाई प्रहरीले उद्धार गरेको छ। काठमाडौँ महानगरपालिका 2 बस्ने 36 वर्षीय मधुलिका सिंह ठकुरी, 35 वर्षीय निर्जला शाक्य, 34 वर्षीय सिर्जना महर्जन र 24 वर्षीय पुकार सिलवाललाई सेना र प्रहरीको संयुक्त टोलीले उद्धार गरेको हो। उनीहरू फँसेको जानकारी प्रहरीले मंगलबार दिउँसो करिब 3:15 बजे टेलिफोन मार्फत पाएको थियो। लगत्तै इलाका प्रहरी कार्यालय ठिङ्गनबाट प्रहरी निरीक्षक खगेन्द्र कुमार दाहाल नेतृत्वको 4 जनाको टोली उक्त स्थानमा खटिएको थियो। इलाका प्रहरी कार्यालय ठिङ्गनबाट करिब 15 किलोमिटर पश्चिम उत्तरतर्फ पर्ने उक्त स्थानमा प्रहरी टोली डोरी, हँसिया, फलामको रड लगायतका उद्धार सामग्री सहित गएको थियो। तर प्रहरीले मात्र उद्धार गर्न नसकेपछि नेपाली सेनाको बेस क्याम्प महादेव टारका सुबेदार सीताराम कार्की नेतृत्वमा 7 जनाको थप टोली उद्धारमा परिचालित भएको थियो। सेना र प्रहरीको संयुक्त टोलीले चारैजनालाई मंगलबार साँझ 5 बजेतिर सकुशल उद्धार गरी गन्तव्यतर्फ पठाएको इलाका प्रहरी कार्यालय ठिङ्गलले जनाएको छ। कान्ति लोकपथ हुँदै हेटौडाबाट करिब 1 घण्टा र काठमाडौँबाट करिब 2 घण्टाको दूरी भीमफेदी गाउँपालिकाको इपा पुगेर इपाबाट करिब 2 घण्टा पैदल उकालो हिँडेपछि महादेव मन्दिरमा पुगिन्छ। डब्लु डाँडाको थम्कोमा रहेको यही मन्दिर लटारामेश्वर मन्दिरको रूपमा प्रख्यात छ। यहाँ माघे सङ्क्रान्ति, शिवरात्रि र नयाँ वर्षमा पूजा गर्नेहरूको घैँचो हुने गर्दछ। समुद्री सतहबाट 1856 मिटर उचाइमा रहेको यो मन्दिरबाट हिम श्रृङ्खलासहित मनोरम सौन्दर्यको अवलोकन गर्न पाइने भएकाले बिदाको छोटो समय बिताउन पनि मानिसहरू त्यहाँ पुग्ने गर्दछन्।